नमस्कार। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। हामीलाई यतिखेर जनता टेलिभिजनमा मात्रै होइन, जनतासमाचार.कमबाट पनि हेरिराख्नु भएको छ, 89.1 रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। दर्शक श्रोता सबैजनालाई स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ, यहाँहरूलाई अवगत छ। आइतबारको दिन हामी अतिथि लिएर आउने गर्दछौँ भन्ने कुरा यहाँलाई थाहा छ। पछिल्लो समयमा जब सालको पात गीतले एकाएक चर्चा कमायो, भाइरल जस्तै भयो। हुन त सालको पात जति गीत जति भिडियोको भ्युज अन्य भिडियोमा गएको छैन, तर पनि सोही ट्रेनलाई पछ्याएकै भन्नुपर्छ है। पछिल्लो समयमा उस्तै उस्तै गीतहरू, उस्तै उस्तै चाहिँ एरेन्जमेन्ट। हुन त मैले यो भनिरहनु पर्ने कुरो त होइन, हाम्रा सर्जकहरूले बुझ्नुहुन्छ, लोकगीत सङ्गीत प्रेमीहरूले बुझ्नुहुन्छ, सुन्ने दर्शकहरू अझ धेरै चलाक हुनुहुन्छ अनि कि तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ होइन। यही हाराहारीमा पछिल्लो समयमा गीत आयो साँईलो। साँईलोमा विक्रम राणा र विष्णु माझीको आवाज यहाँले सुनिराख्नु भएको छ। हामीले यसै कार्यक्रम मार्फत पनि हरेक दिन बजाइरहेका छौँ। साँईलोको गीत सुन्दाखेरि यो गीत चाहिँ परिवर्तन छ है, यो आवाज चाहिँ चेन्ज छ है, अलिकति यो गीतले चाहिँ फरक धार अपनाएको हो कि जस्तो लाग्छ अहिले आइरहेका गीतहरूमध्ये भन्ने तपाईँले पनि अनुमान लगाउनु भएको छ होला। सोही गीतका धनी यानि कि गायक आउनुभएको छ आजको बसाइमा हामीसँग विक्रम राणा हुनुहुन्छ, लोक तथा दोहोरी गायक। उहाँ नवगायक होइन, उहाँले लगभग आधा दर्जन जति गीत रेकर्ड गराइसक्नु भएको छ। निकै नै मिठो गाउनुहुन्छ। यदि युट्युबमा सर्च गर्नुभयो भनेदेखि विक्रम राणाका धेरै राम्रा गीतहरू यहाँले पाउनुहुनेछ। उहाँ नै हुनुहुन्छ आजको बसाइमा हामीसँग अतिथि। कार्यक्रम लोकमाला जनता टेलिभिजनमा हामी स्वागत गर्न चाहन्छौँ आजको हाम्रो अतिथि लोकदोहोरी गायक, कलाकार, मोडल विक्रम राणालाई। नमस्ते विक्रमजी।
हजुर नमस्कार, धन्यवाद। यति बेला जनता टेलिभिजन र रेडियो जनता मार्फत हामीहरूको यो कार्यक्रम लोकमाला हेरेर बस्नुहुने दर्शक तथा श्रोता महानुभावहरूमा म विक्रम राणाको हार्दिक नमस्कार।
विक्रमजी, पछिल्लो समयमा साँईलो लिएर आउनु भएको छ, जसको शब्द सङ्गीत शिव हमाल हुनुहुन्छ र हामीले यो गीत लगातार बजाइरहेका छौँ साँईलो।
हजुर हजुर,
आज साँईलोको हामी चर्चा धेरै गर्छौँ, किनभने विक्रम राणाले जति गीत निकाल्नु भए पनि सायद साँईलोबाट चाहिँ अलिकति परिचय पाउनु भएको छ जस्तो लाग्छ मलाई, अलिकति चर्चा कमाउनु भएको छ जस्तो लाग्छ।
एकदमै हजुर, एकदमै एकदम महसुस गर्छु, त्यो देखिरहेको कुरा पनि हो।
महसुस गर्नुहुन्छ? तर धेरैजनाले चाहिँ तपाईँको भिडियो त भिडियो भइ नै हाल्यो, राम्रो बनेछ। प्रकाश भट्ट दाजु आफै नै निकै नै राम्रो भिडियो बनाउने गर्नुहुन्छ, बनाउँदै आइरहनु भएको छ।
हजुर
पछिल्लो समयमा उहाँका गीतहरू पनि चर्चा चलिरहेका छन्। लालुमैपछि तपाईँको गीतले चर्चा कमाइरहेको छ। तर आजको दिनसम्म पनि ट्रेन्डिङमै छ गीत है।
हजुर हजुर
लगभग 6 लाखको हाराहारीमा दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ, अझै बढ्ने क्रममा छ होइन।
हजुर।
जति पनि दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ, युट्युबको भ्युजहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई थाहा छ कि यो गीत अब बिस्तारै चर्चा कमाउने तयारीमा छ भनेर। तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न, विष्णु माझीले जसरी गाउनु भएको छ त्यसरी न्याय चाहिँ विक्रमजीले दिनुभएको छैन भन्ने गुनासोलाई?
म मान्छु उहाँको तुलनामा हामीहरूको स्वरको तुलना त गर्नै मिल्दैन। उहाँको त अब विशेष स्वर छ, हामीहरू त एकदम नयाँ पनि टेक्निक।
स्वर भन्दा पनि त्यो टेक्निक हुन्छ नि, एउटा अलिकति फरक शैलीको बनेको छ नि, जसरी उहाँले ठ्याक्कै टिपिकल लिनु भएको छ नि, तपाईँले लिन सक्नु भएको छैन है।
हजुर हजुर हो, एकदमै। म सकेको छैन उहाँले जति न्याय दिन त अब गाह्रै पर्छ जो कोहीलाई पनि। एकदम अहिलेको स्थितिमा पहिलेदेखि नै पुरानो पनि गायिका हुनुहुन्छ र उहाँले जसरी गाउनुहुन्छ त्यसरी गाउन हामीहरूले सक्दैनौँ, न्याय दिनै सकिँदैन उहाँले चाहिँ।
रेकर्ड गर्ने बेलामा भन्नुभएको थियो उहाँको भन्दा मेरो हल्का चेन्ज आउन सक्छ है शिवजी भनेर।
भनेको थिएँ मैले। अब उहाँको त
कतिचोटि रेकर्ड गराउनु भएको थियो कि एकैचोटिमा फाइनल गर्नुभयो यहाँले?
एकैपटकमै गरेको फाइनल त।
हुन त यहाँ राम्रो गाएको हो स्वयं पनि, योभन्दा अगाडि पनि यहाँका धेरै गीतहरू आएका हुन्।
हजुर,
यो नयाँ गीत, पहिलो गीत, नौलो गीत पनि तपाईँको होइन नि।
नौलो होइन।
तर यति हो कि विक्रम राणालाई साँईलोबाट चिनियो भन्ने कुरो फरक हो, तर तपाईँको आफ्नै शुभचिन्तक छ, तपाईँलाई मन पराउने आफ्नै दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, तपाईँ स्वयं पनि राम्रो गायक हुनुहुन्छ होइन।
हजुर,
फेरि पछि रि-रेकर्ड गराउन मन लाग्यो कि लागेन?
रि-रेकर्ड गराउन मन लागेन मलाई, बरु रि-रेकर्ड गराउँ कि भन्नुहुन्थ्यो शिव सरले। अनि त्यसपछि फेरि सुन्दै जाँदाखेरि होइन ठिकै छ अब भन्ने कुरा भयो। अब त्यो मेरो स्वरलाई त्यहाँभन्दा जति निखारपन ल्याउँछु भने पनि त्योभन्दा म सक्ने पनि थिएन, आफूले सक्ने जति पहिले नै दिइसकेको थिएँ, त्यो भएर मलाई चेन्ज नै हुँदैन होला जस्तो लागेर फेरि।
तर विक्रमजी, तपाईँको योभन्दा अगाडि जति पनि दोहोरी गीतहरू आए नि, हल्का मोडर्न टाइपको आइरहेछ है।
हजुर हजुर,
मैले आफैले अनुभव गरेको कि साँच्चै हो?
तपाईँको आवाज मोडर्न छ, त्यो कारणले अहिले जुन तपाईँले टिपिकल कोसिस गर्नुभयो नि, विष्णु माझी त हरेक गीतहरू उहाँका टिपिकल हुन्छन्, जस्तो पनि उहाँले गाउन सक्नुहुन्छ होइन, आधुनिक पनि गाइसक्नु भएको छ उहाँले।
साँच्ची नै होला। हजुर हजुर,
तर तपाईँको चाहिँ दोहोरी गीत आए तापनि हल्का हल्का आधुनिकपट्टि ढल्केको हो कि आवाज जस्तो लागेर यो आवाजलाई त्यसो भनिएको हो कि?
त्यो पनि हुनसक्छ सायद। अब मैले पहिला यो क्षेत्रमा आउनुभन्दा अगाडि आधुनिक गीत नै प्राय गाउने गर्थेँ, सामान्य अब गाउँघरमा गाउने क्रममा होइन, त्यतिका लोकगीतहरू गाउने थिएन। तर चाहिँ अहिलेको यहाँसम्म आइपुग्दाखेरि सबै साथीहरू सबैको अब सङ्गत गर्दाखेरि लोकदोहोरीतिर प्रवेश गरियो, अब यतातिर ट्रेन्ड चेन्ज गरियो भनौँ।
भनेपछि तपाईँलाई लोकदोहोरी गायक बन्ने इच्छा थिएन कि क्या हो?
नै थिएन भन्दा त लोकदोहोरी पनि एकदम मनपर्ने होइन। अब त्यति बेलाको कन्डिसनमा गाउँदैन थिएँ भनेको मात्रै। यो क्षेत्र त मलाई मनपर्ने क्षेत्रै हो होइन। आफू पनि म पनि एउटा गाउँमा जन्मेको मान्छे, लोकदोहोरीलाई एकदम माया गर्ने मान्छे, सुन्थेँ तर चाहिँ गाउन चाहिँ अलिक गाह्रो गाह्रो जस्तो लाग्थ्यो पहिला। अहिले अब यो क्षेत्रमा पनि म त्यसरी यो क्षेत्रैमा प्रवेश गर्छु भनेर गरेको पनि होइन। सामान्य अब साथीभाइसँग सङ्गत गर्दा गर्दै ल तपाईँलाई यो यस्तो गरेपछि तपाईँलाई राम्रै होला भन्ने टाइपको अब सन्दीपजीले भन्नुभयो। अनि त्यसपछि हजुर सन्दीप नेउपाने लालुमैले अनि यो क्षेत्रमा प्रवेश गराउनमा उहाँको पनि ठुलो योगदान छ।
हाम्रो सन्दीप नेउपाने लालुमाई, हजुर। तर सन्दीपजी भन्दा त पहिला नै तपाईँका गीतहरू आइसकेका छन्, युट्युबमा छन् त तपाईँको गीतहरू धेरै नै।
नै छन त छ कि सन्दीपजी त एकदम धेरै पुरानोमा हुनुहुन्छ होइन, साथी पनि पुरानो, यो क्षेत्रको उहाँ पुरानो गायक पनि हुनुहुन्छ नि, मभन्दा धेरै पुरानो।
ए पुरानो साथी तपाईँको? तपाईँभन्दा पुरानो हुनुहुन्छ हो।
म त धेरै भएको छैन नि, 1.5 वर्ष जति भयो।
1.5 वर्षको अन्तरालमा पनि तपाईँका यदि युट्युबमा हेर्ने हो, सर्च गर्ने हो भनेदेखि राम्रो राम्रो गीतहरू लिएर आउनु भएको छ, उत्कृष्ट गीतहरू लिएर आउनु भएको छ।
उत्कृष्ट छन् तर त्यति सफल चाहिँ
लिएर आएको छु है भनेर जस्तो पाए त्यस्तो दिने कोसिस गर्नु भएको छैन, राम्रो छ तपाईँको।
नै। मैले चाहिँ एकदमै गीतहरू सर्जकहरूसँग माग्ने क्रममा पनि रिक्वेस्ट गरेर होइन, त यो गीतलाई मैले सकेको न्याय दिन्छु नै होइन, तर चाहिँ मलाई राम्रो गीतहरू उपलब्ध गराइदिनुहोस् भनेर नै मैले उहाँहरूलाई रिक्वेस्ट गरेर नै लिन्छु। त्यो भावनाले पनि राम्रै राम्रै पर्छ, तर चाहिँ सफल चाहिँ भइएको थिएन। अहिले यो साइलोले सफल।
पल्सालाई पनि खेलाउनु भ्याउनु भएछ है दोहोरीमा, सायद तपाईँको मात्र गीतमा खेल्नु भयो होला क्या उहाँले त।
हजुर हजुर, लोकदोहोरीमा पल्साजी मेरोमा मात्रै होला। यो र मेलिना राईजीले लोकदोहोरी गाउनुभएको पनि मेरो फर्स्ट नै होला जस्तो लाग्छ मलाई।
र उहाँले पछिल्लो समय त गाइरहनु भएको छ होइन?
अहिले पछिल्लो समय गाउनुभएको छ, तर चाहिँ त्यो गीत मेरो गर्ने क्रमसम्म लोकदोहोरीतिर प्रवेश गर्नुभएको थिएन मेलिनाजी पनि।
घर चाहिँ कहाँ विक्रमजी यहाँको?
मेरो जन्मघर छ प्युठान, अहिले दाङ, प्युठान पनि घर छ दाङ।
ए त्यही भएर पो सन्दीपजीसँग सङ्गत भएको रहेछ यहाँको, उहाँ पनि दाङकै हुनुहुन्छ।
हजुर नजिकै एकदम। हजुर।
झट्ट हेर्दाखेरि तपाईँ प्युठानी जस्तो लाग्दैन, बागलुङतिरको हो कि जस्तो लाग्छ, यता बेनीतिरको हो कि जस्तो लाग्छ होइन, मध्यपश्चिमको जस्तो तपाईँ लाग्दैन क्या हेर्दाखेरि।
सायद
पत्याउनु पनि हुन्न होला कतिपयले तपाईँ म मध्यपश्चिमको भन्दाखेरि।
पत्याउन त पत्याइहाल्नुहुन्छ, घर यहाँ भनेपछि पत्याउने कुरा भइहाल्छ।
होइन, तपाईँको गेटअप हेर्दा, तपाईँलाई मान्छे हेर्दाखेरि चाहिँ।
तर हामीहरू अब बाजे बुवाहरू चाहिँ यति पूर्वबाट नै जानुभएको अरे पहिला, अनि त्यो भावनाले त्यताको मिल्न सक्छ मसँग।
तपाईँको प्युठान पनि जाने अवसर पाएको छु। हुन्छ विक्रमजी, यो गीत अलिकति गाइदिनुहोस्, त्यसपछि हामी भिडियो राख्छौँ।
हुन्छ, म भर्खरै मात्र बजारमा आएको गीत साँईलो, शिव हमालजीको शब्द सङ्गीतमा र आशिष अविरलजी अनि एरेन्जमा अनि एसबी रागी स्टुडियो रेकर्डमा, किस्मतको रेकर्डिङ
एरेन्जमा, रागी स्टुडियोको रेकर्डमा, किस्मतजीको रेकर्डिस्ट किस्मतजी कन्ठै छ अब त,
प्रकाश भट्टजीको निर्देशनमा, सुदीप बरालजीको छायाङ्कनमा आएको गीत म थोरै विष्णु शर्माको एडिटिङ अनि विष्णु माझीलाई नै धन्य छुटाइएन।
निर्देशनमा, विष्णु शर्माको एडिटिङमा। झन् छुट्याएन, मलाई आवाजमा साथ दिनुभएको भन्नु न,
हजुर, आवाजमा साथ दिनुभएको उहाँले त एकदमै मिठासपनमा गाउनुभएको छ। म उहाँले जति न्याय दिन सक्दिनँ, म आफै भन्छु, स्वीकार्छु, सामान्य गाउने प्रयास गर्छु।
स्वीकार्नुहुन्छ? हुन्छ।
किरे मिरे जाले रुमाल दो बाटोमा खस्यो, किरे मिरे जाले रुमाल दो बाटोमा खस्यो, नक्कलीले नक्कलीले टिपिदियो अनि पिरिम बस्यो साइली, खर काटेर बाटौला डोरी चुड्यो भने पिर छैन गाँसौला, लाली जोबान साटौला साइली, सँगै रुम्ला सँगसँगै हाँसौला, लाली जोबान साटौला साइली, सँगै रुम्ला सँगसँगै हाँसौला, सँगै रुम्ला सँगसँगै हाँसौला।
हुन्छ विक्रमजी, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक मात्र होइन, उहाँ कलाकार मोडल पनि हुनुहुन्छ। यसबारेमा एकछिनपछि म कुरा निकाल्नेछु। फेरि पनि स्वागत छ विक्रमजी यहाँलाई।
हजुर धन्यवाद।
तपाईँलाई अहिले पछिल्लो समयमा जतिले भेट्नुहुन्छ नि, तपाईँलाई नचिन्नुभएका अब दर्शक श्रोता मात्रै होइन, सङ्गीतकर्मीहरू पनि तपाईँको पहिलो गीत हो यो भाइ भनेर सोध्नुहुन्छ होला?
सोध्नुहुन्छ, एकदमै हजुर, किनकि अचम्म त लाग्दैन, किनकि पहिलाको गीतहरू मेरो त्यति चाहिँ सार्वजनिक भए पनि राम्रो रेस्पोन्स पाएन, त्यो भावनाले सोध्नु स्वाभाविक नै चल्नुपर्ने चाहिँ हो।
सोध्नुहुन्छ। अचम्म लाग्छ होला तपाईँलाई? तर चल्नुपर्ने चाहिँ थियो तपाईँको। गीत हेर्दाखेरि आहा विक्रमजीले यस्तो राम्रो राम्रो गीत गर्नुभएको थियो, तर यही गीतबाट किन विक्रमजीको मात्रै नाम तपाईँको यही गीतबाट मात्रै किन आइरहेछ? म आफै पनि आश्चर्यचकित भएको।
हजुर एकदमै। यो गीतले दर्शक श्रोताहरूको सफल हुने नहुने त दर्शक श्रोताहरूको हातमा भर पर्ने कुरा हो होइन। अब उहाँहरूले मन पराइदिनु भएको छ, त्यो किसिम मैले जुन किसिमले उहाँहरूले चाहनु भएको थियो त्यो गीतमा पाउनु भएन होला। अहिले चाहिँ यो गीतले मन पराइदिनु भएको छ, यो गीतमा सबै युनिटले राम्रै गरेका छौँ जस्तो लाग्छ, त्यो भएर नै।
जस्तै अघि तपाईँले भन्नुभयो मेरो पुरानो पहिलादेखिकै साथी सन्दीप नेउपाने, जब उहाँले लालुमै लिएर आउनुभयो, लालुमैमा भारी खर्च गर्नुभयो, यसपछि सायद म सङ्गीतको क्षेत्र छोड्छु होला, यदि यो पनि चलेन भने मैले सङ्गीतको क्षेत्रबाट राजीनामा दिएर चाहिँ मैले व्यवसाय अरू नै सुरु गर्छु भनेर चाहिँ उहाँले यहीँ बसेर भन्नुभएको थियो। उहाँ रुँदै पनि हुनुहुन्थ्यो, भावुक बनिरहनु भएको थियो। यो गीतले थोरै समयमा चाहिँ मैले उहाँलाई बोलाएको थिएँ लालुमै, र एकाएक धेरै चर्चा भयो, चर्चासँगै उहाँले स्टेज पनि धेरै पाउनुभयो। उहाँकै सुझाव सल्लाहमा यहाँले यो गीत गर्नुभयो। उहाँको सुझाव सल्लाह तपाईँको लागि पनि त निकै नै फलदायी बनेछ नि है?
एकदमै, उहाँलाई त म एकदम हर यो क्षेत्रमा हर कुनै पनि परिस्थितिमा बिर्सिँदैन, उहाँको योगदान जति जुन छ उहाँलाई सम्मान पनि त्यत्तिकै छ।
उहाँ सँगसँगै तपाईँलाई पनि चिन्ने मौका हामीले पायौँ, हामीले पनि चिन्ने मौका पाएको थिएन, हामी गीत बजाइरहेको हुन्थ्यौँ होइन, तर विक्रमजीको गीत कस्तो होला के होला, तपाईँले अब फिल्मी क्षेत्रका मान्छेहरूलाई पनि लिइराख्नु भएको छ होइन, जस्तै फिल्मी गीत गाउनेहरूसँग पनि गाइरहनु भएको छ, हामीलाई पनि त चिन्न गाह्रो र अप्ठ्यारो थियो। अब तपाईँ अहिले हरेक रेडियो स्टेसनमा टेलिभिजनहरूमा इन्टरभ्यू दिन पुगिराख्नु भएको छ, नचिन्नेहरूले पनि विक्रमजीलाई खोजिराख्नु भएको छ।
मिडियाबाट मैले एकदम राम्रो साथ पाएको छु चारैतिर, यो काठमाडौँमा अहिले धेरै इन्टरभ्यूहरू गरिरहेको छु। योभन्दा अगाडि गीतहरू लिए पनि त्यतिका मिडियासँग म टच थिएन, त्यो भएको कारणले पनि म चाहिँ पछाडि परेको जस्तो लाग्छ।
तपाईँ यही क्षेत्रमै हुनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो, विकल्प के रोजिरहनु भएको थियो, गरिरहनु भएको थियो, आफ्नो व्यवसाय छुट्टै थियो?
म त अझै पनि यो क्षेत्रमै त यसैमा यसलाई नै पेसा बनाएर अगाडि बढेको छैन, यो चाहिँ एक्स्ट्रा यो सोखले मात्रै गरेको होइन। वास्तवमा म चाहिँ एउटा कर्मचारी पनि हो सहकारी संस्थाको, अनि मेरो अरू व्यवसाय पनि छ, होटल छ दाङमा, अनि त्यसपछि
दाङ तुलसीपुर कि घोराईमा?
नै, भालुवाङ।
भालुवाङमा।
हजुर। अनि त्यसपछि कुखुरा फर्महरू व्यवसाय छ मेरो यहीँ बानेश्वरमा पनि। युनाइटेड
भनेपछि लथालिङ्गै छ होला अहिले त तपाईँको व्यवसाय इन्टरभ्यूको लागि हेर्दा हेर्दा।
अहिले चाहिँ अब त्यस्तो लथालिङ्गै त छैन, भाइहरू छ अनि मेरो श्रीमतीजी, अब उहाँहरूले एकदम मलाई साथ दिनुहुन्छ होइन। म त यो योजना बनाउने मात्रै हो, सबै काम र कार्यान्वयन गर्ने त उहाँहरू नै हो, भाइहरू सबै फ्यामिली।
स्टेजमा त्यसो भएदेखि तपाईँ खासै हिँड्नुहुन्न, किनभने आफ्नै व्यवसाय छ, आफैमा व्यस्त रहने गर्नुहुन्छ।
त्यतिका धेरै हिँड्दैन, अब त्यही पनि अब हामी नयाँ त्यतिका इन्भाइट पनि आउँदैन।
तपाईँको एरियामा त थुप्रै कार्यक्रम हुन्छ नि, भालुवाङमै महोत्सव भयो, घोराईमा महोत्सव भयो, तुलसीपुरमा महोत्सव भयो, फेरि सबैभन्दा धेरै कार्यक्रम हुने मध्यपश्चिम तपाईँ त्यही आसपासै हुनुहुन्छ।
हजुर, त्यो त आफ्नो ठाउँ गाउँठाउँमा चाहिँ जान्छु।
जानुहुन्छ। पल्साले खेल्नुभएको गीत, सोही गीत अलिकति हामी तपाईँको आवाजमा सुन्छौँ, भिडियो पनि हेर्छौँ।
हस्, ओके। पल्साजीको खेल्नुभएको गीत भनिहाल्नुभयो होइन, कहिले प्यार कहिले झगडा नामको गीत
मजाले अलिक खुलेर गाइदिनु होला, किनभने तपाईँको आवाज एकदमै मिठो मैले त्यसमा सुनेको छु है फेरि।
ए हस्, सार्वजनिक गरेका थियौँ, जसको शब्द कोर्नुभएको थियो गोविन्द मधुर आचार्यजी, उहाँ पनि दाङकै हुनुहुन्छ अनि हजुर, रेडियोकर्मी हुनुहुन्छ।
रेडियोकर्मी हुनुहुन्छ।
यसै गरी त्यसमा मलाई भोकलमा साथ दिनुभएको छ मेलिना राईजी र अभिनय पल्सा र सोमिया राणाको छ। म सोही गीत थोरै पस्कन चाहन्छु। राम साईले तिम्रो माया मुटुमा साँचेको छु, राम साईले तिमी छौ र धरतीमा बाँचेको छु, राम साईले तिम्रो माया मुटुमा साँचेको छु, राम साईले तिमी छौ र धरतीमा बाँचेको छु। सरर सरर रेलको झ्यालैमा हाम्रो माया पिरती बस्यो ख्याल ख्यालैमा, हाम्रो माया पिरती बस्यो ख्याल ख्यालैमा, कहिले प्यार कहिले झगडा यो मायाको जातै तगडा, कहिले प्यार कहिले झगडा यो मायाको जातै तगडा। Thank you.
किन अप्ठ्यारो मान्नुभयो विक्रमजी? तपाईँको स्वर मैले सुनेको छु, अप्ठ्यारो मानिरहनु भएको छ।
यस्तो अब अप्ठ्यारो हल्का लागि पनि रहेछ, किनभने यो मिडियामा म त्यतिकै छाएको पनि थिएन।
हजुर
फर्स्ट टाइम अब यसरी लाइभ पनि आइरहेको छु।
हजुर,
त्यो म सामान्य फेसबुकमा पनि लाइभ नआउने मान्छे, अहिले मिडियामा यत्रो पर्दामा अझ देश विदेशमा अब यत्रो सेटेलाइट मार्फत म छरिँदाखेरि एकदमै अप्ठ्यारो।
ए त्यो हेरिरहनु भएको छ भनेर सोच्दै होइन नि त विक्रमजी, आफ्नो तर्फबाट कुराहरू राख्ने होइन भने तपाईँले यसरी बोलिरहनु भएको, यसरी गाइरहनु भएको कुरो यहाँ स्वदेशमा मात्रै होइन, विदेशमा मात्रै होइन, तपाईँको वर्षौँसम्म पनि विक्रम राणाले कस्तो बोल्नुहुन्छ, कस्तो गाउनुहुन्छ भने आयोजकहरूले पनि हेरिराख्नुहुन्छ तपाईँलाई, होइन र?
हजुर। हजुर एकदमै।
यो त दुई चारजनाले मात्रै हेर्ने होइन, लाखौँ करोडौँले हेर्ने भयो नि त। त्यही भएर चाहिँ मजाले खुलेर गाइदिनुहोस् भनेको मैले। तपाईँले यसैलाई पेसा बनाएर अगाडि बढ्नुपर्ने तपाईँलाई आवश्यकता छैन।
मलाई छैन।
अब जसरी साँईलो आयो नि विक्रमजी, अबका दिनहरूमा चाहिँ तपाईँ गीत सङ्गीतलाई निरन्तरता दिनको लागि अग्रसर रहनुहुन्छ कि कहिलेकाहीँ लिएर आउला ठिकै छ, एउटा गीतले विक्रम भनेर चिनाइहाल्यो, भोलि पर्सि फेरि अरू कुनै बिजनेसमा बिच्दा बिच्दै कुनै गीत गरौँला भन्ने सोच्नु भएको छ तपाईँले?
हजुर हजुर। निरन्तरता त अब दिन्छु, यसलाई दिइ पनि राखेको छु होइन सुरुदेखि अहिलेसम्म। आउने दिनहरूमा पनि निरन्तरता त दिन्छु नै, तर चाहिँ यही फिल्डलाई टेकेर म अगाडि बढ्न त अहिले सक्दिनँ, किनकि मेरो छुट्टै व्यवसायहरू छ, अब जागिर छ, त्यो भावनाले।
तपाईँ तिजको गीतहरूमा पनि अभिनय गर्नुभएको छ,
तिजको गीतमा हजुर
त्यो पनि सोख हो तपाईँको मोडल बन्ने पनि?
सोख त्यही नै भनौँ,
ज्योतिजीसँग पनि खेल्नु भएको छ जस्तो लाग्यो।
खेले भन्दा पनि ज्योतिजीसँग भोकल, उहाँको भोकलमा, मेरो र उहाँको भोकलमा तिजको गीत गत वर्ष लिएको थिएँ। खेलेको चाहिँ सन्दीपजीको दुईवटा गीत र एउटा ज्ञानेन्द्र स्वर्णकारको गीतमा। अब त्यतातिर खासै मैले मोडलिङतिर न्याय दिन सकेन, अनि सामान्य गाउने क्रममा यतातिरबाट।
त्यसो भए यसो भन्नुहुन्छ नि त तपाईँलाई अब दर्शक जुन तपाईँको शुभचिन्तक हुनुहुन्छ, ए पैसा भएपछि त एल्बम पनि निकाल्न सहज हुने रहेछ, सजिलो हुने रहेछ, बिजनेस आफ्नै छँदैछ, स्टेजै चाहिन्छ भन्ने पनि त रहेनछ नि भनेर बुझ्नु होला नि त फेरि उहाँहरूले।
त्यो त अब सबै कुरा पैसाले गर्ने हो। अब कसैले कमाएर उता यही म्युजिक क्षेत्रबाटै कमाएर गर्नुहुन्छ, कसैले चाहिँ आफ्नो बिजनेस गर्ने यतातिर लिएर खनाउने भइरहेछ। अब म त्यही मध्येमा पर्छु, यता उताबाट बिजनेस गर्ने यतातिर लिएर खनाउने।
आफूलाई तपाईँ के ठान्नुहुन्छ विक्रमजी? म प्रतिभा भएको राम्रो सिङ्गर हो, अगाडि बढ्न सक्ने सिङ्गर हो, तर मेरो आफ्नो व्यवसायले गर्दा म पछाडि परेँ भन्नुहुन्छ कि होइन म ठिकै हो, कहिलेकाहीँ म आउँदाखेरि ठिकै छ भन्नुहुन्छ आफूलाई?
म ठिकै हो, राम्रो सिङ्गर त म भन्दै भन्दैन अब, किनकि अब मेरो त्यति मिठो स्वर पनि छैन, एउटा सोखले नै गरेको मैले होइन, त्यो भावनाले ठिकै छ, अब गर्दै जान्छु मैले, अब सफल हुने नहुने त पछिका दिन।
तपाईँलाई याद छ कि छैन विक्रमजी, एउटा गीत हिट भयो भने यति धेरै स्टेज पाइन्छ अहिले, यस्तो राम्रो अवसर छ अनुजहरूको लागि।
हजुर हजुर
हुन त तपाईँ आफूलाई पुरानो ठान्नुहुन्न, तपाईँ नयाँ नै ठान्नुहुन्छ, किनभने आधा दर्जन गीत लिएर आउनु भएको छ, दर्जनौँ गीत लिएर आउनेहरूले पनि आफूलाई पुरानो ठान्नुहुन्न। जस्तै तपाईँको सिर्जना गर्ने सर्जक शिवजी होइन, उहाँ त पुरानो हुनुहुन्छ, धेरै पुरानो त होइन, तर जति उहाँले कर्म गर्नुभएको छ, जति सृजना लोकगीत सङ्गीतमा दिनुभएको छ, उहाँले आफ्नो शुभचिन्तकहरूलाई हामीलाई दिनुभएको छ, त्यो हेर्दाखेरि उहाँ वरिष्ठकै दर्जामा हुनुहुन्छ।
हो एकदमै। हजुर
त्यति राम्रो सृजना गरिसक्नु भएको छ, अहिले पनि त्यसैलाई पछ्याउँदै हुनुहुन्छ, अलिकति परिवर्तन गर्ने कोसिस तपाईँको साइलोबाट हामीले देखिसकेका छौँ। त्योभन्दा अगाडि लालुमाई पनि निकै नै हिट थियो।
हजुर।
अब गीत हिट भइसकेपछि स्टेजमा तपाईँको डिमान्ड भयो भने तपाईँ स्टेजमा व्यस्त हुनुहुन्छ कि होइन म नआउने, मैले गीत गरिहालेँ ठिकै छ मलाई नबोलाउनु भन्नुहुन्छ, आफ्नै बिजनेसमा अगाडि बढ्नुहुन्छ कि स्टेजको कार्यक्रमहरूबाट अगाडि बढ्ने सोच छ तपाईँमा, भित्री इच्छा के छ?
मेरो चाहिँ अब भ्याएसम्म त म छोड्दैन। अब महत्त्वपूर्ण के भन्ने कुरा हुन्छ होइन, अब
महत्त्वपूर्ण त फेरि बिजनेस भयो नि तपाईँको।
त्यही त बिजनेस त मेरो एउटा यो पहिलेदेखि म स्टार्टिङ गरेको बिजनेसदेखि र जागिरदेखि होइन, त्यो कुरा त म छोड्नै सक्दैन। उतातिरको महत्त्वलाई कतिको प्राथमिकता दिने र यतातिर कतिको दिने भन्ने कुरा हुन्छ।
उतातिर चाहिँ एउटा फुर्सद भयो भने म हिँड्ने, नत्र अब त्यसरी अब फुर्सदै नभएपछि त नाइ भन्नु पर्छ नै।
विदेश जानुभएको छ कि छैन?
नै गएको छैन म विदेश त।
नेपालको कतिवटा जिल्लामा अहिलेसम्म पुग्नु भएको छ गायक भनेर है? बिजनेसको कुरा मैले एकछिन राखेँ, थाती राखेँ।
गायक बनेर नेपालको त्यस्तो धेरै जिल्लाहरूमा गएको छैन। अब यो दाङ र प्युठान अनि
त्यो त तपाईँको गृह जिल्ला भइहाल्यो नि त।
रोल्पा, अनि तपाईँको चाहिँ एकपटक बाँकेमा, अनि त्यति हो।
बाँकेमा, त्यति हो।
कपिलवस्तुमा।
कपिलवस्तुमा
हजुर, त्यति नै हो।
भनेपछि अगाडि बढ्ने क्रममा गीत सङ्गीत
सानो सानो क्षेत्रमा मात्रै घुमेको छु।
अब यो अहिले साइलो चलिसकेपछि चाहिँ के सोच बनाउनु भएको छ? अबका दिनहरूमा कसरी अगाडि बढ्नुहुन्छ?
अबको दिनहरूमा अब यो क्षेत्रलाई निरन्तरता नै दिन्छु, मैले अघि पनि भनिसकेँ होइन। अब स्टेजहरू पाएको खण्डमा मलाई त्यति अफिसबाट पनि राम्रैसँग मैले भनेको कुराहरू बिदाहरू माग्यो भने दिनुहुन्छ। अहिले पनि अब एक हप्ता जति भयो यहीँ छु, तर उहाँ अफिस चलिरहेको छ होइन। सबै बुझ्ने स्टाफहरू देखेर सबै सञ्चालकहरू राम्रो हुनुहुन्छ। म जान्छु, स्टेज पाएँ भनेपछि रेस्पोन्स दिन्छु नि। अब हजुर दिन्छु।
एल्बमहरूलाई चाहिँ निरन्तरता तपाईँ दिनुहुन्छ। साइलोबाट साइला भनेर तपाईँ चिनिसक्नु भएको छ होइन? अहिले पनि ट्रेन्डिङमा छ, धेरैजनाले हेरिराख्नु भएको छ, त्यो आवाजलाई मन पराउनु भएको छ, पृथक गीत आएको छ, सबैको प्रतिक्रिया पनि निकै नै राम्रो बनिरहेको छ।
हजुर,
तपाईँलाई शुभेच्छा, शुभकामना, अगाडि बढ्दै जानुहोला।
हस्, thank you.
जाँदा जाँदै एउटा गीत सुन्छौँ तपाईँको, त्यसपछि हामी बिदा माग्छौँ।
मैले तिज पछाडि एउटा करण नेउपानेजीको लब्ज दङ्गाली नै हुनुहुन्छ, लय शब्दमा र केशव बडुजीको एरेन्जमा मारुनीमा रेकर्ड गरेको थिएँ गीत।
उहाँ पनि दङ्गाली नै हुनुहुन्छ। डिजे बनाउनु भयो क्या हो?
हजुर, अनि सन्दीपजीले नै यसमा अभिनय गर्नुभएको छ, सोमिया राणाजीले, मौसम हिमाली भाइले छायाङ्कन गरेको गीत। म थोरै गुनगुनाउँछु अब। तराई राम्रो फाटै फाटले हिमाल राम्रो हिउँले, तराई राम्रो फाटै फाटले हिमाल राम्रो हिउँले, यस्ती राम्री पातलीलाई बोलाउ के को न्युले, यस्ती राम्री पातलीलाई बोलाउ के को न्युले, भुन भुन गर्ने भमरा बस्यो डाली डाली, भुन भुन गर्ने भमरा बस्यो डाली डाली, मलाई पनि मन पर्यो पोथी काली काली, मलाई पनि मन पर्यो पोथी काली काली, कसम मलाई पनि मन पर्यो पोथी काली काली।
राम्रो बनाउनु भएको छ यो गीत, अहिले एकैछिनमा हामी राख्नेछौँ।
हजुर,
के भन्नुहुन्छ जाँदा जाँदै?
जाँदा जाँदै अब मलाई यहाँसम्म बोलाइदिनु भयो जनता टेलिभिजन र जनता एफएमका सम्पूर्ण युनिटलाई मेरो विशेष धन्यवाद। हजुरलाई त धेरै धेरै धन्यवाद। र यति दिनसम्म कार्यक्रम लोकमाला हेरेर सुनेर यति आफ्नो टाइमलाई पनि हाम्रो कार्यक्रमलाई हेरिदिनु भयो। सम्पूर्ण दर्शक श्रोताहरूलाई अब म भर्खरै मात्रै पाइला चाल्दै गरेको, केही सिक्दै गरेको मान्छे, अब मलाई मन पराइदिनु होला, मलाई पनि यो क्षेत्रमा प्रवेश गर्दै गर्दा सफल बनाइदिनु होला भन्दै यतिन्जेल कार्यक्रम हेरिदिनु भयो, सबैलाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
हस् विक्रमजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आगामी गीतहरू पनि यस्तै सोचेर विचार गरेर राम्रो गीत लिएर आउनुहोला। तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आज हामीसँग हुनुहुन्थ्यो। पछिल्लो समयमा साइलोले चर्चा कमाइरहेको छ लोकदोरी गीत, जसको शब्द सङ्गीत शिव हमाल, आवाज भने आजको हाम्रो अतिथि विक्रम राणा र विष्णु माझीको हामीले पनि बजाइरहेका छौँ। सोही गीतको चर्चा आज हामी गरिरहेका थियौँ उहाँकै उपस्थितिमा। आजको कार्यक्रम यति नै। हामीले फोन कल आज लिएनौँ, कुराकानी र गीत सङ्गीतबाट मनोरञ्जन यहाँहरूलाई दियौँ। सुनेर बस्नुभएका साथीहरू, हेरेर बस्नुभएका साथीहरू, दर्शक श्रोता सबैजनालाई हार्दिक धन्यवाद। फेरि भेटौँला। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। बाँकी पल यहाँहरूको शुभ रहन्। नमस्कार।